ल।
हेलो गाइस, गुड मर्निङ सेवारो। तपाईहरु सम्पूर्ण मेरो प्रिय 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 दर्शकवृन्दहरूलाई अनि स्वागत छ अब आजको यो नयाँ ब्लगमा। यति बेला बिहानको समय छ कि यस्तो जाडो छैन, एकदम जाडो छ। घाम खासै लागेको छैन, मधुरो मधुरो छ। घाम त यस्तो पो छ आज त पुरै नि। अनि जाडो छ। तपाईहरुकोतिर कस्तो छ? पक्कै पनि सबैतिर जाडो छ भन्ने कुरा सुनिँदै थियो, साथीहरूले यसो जानकारी गराउँदै थिए। ल अहिले चाहिँ म यी घाँस काट्नु जाँदैछु। घाँस काट्ने भनेर आएको, जाडो भयो कि बाख्रालाई दिनु पर्यो होइन। अनि अहिले चाहिँ हाम्रोतिर चाहिँ पुरै है यो अम्लिसो फुलेर पुरै ढकमक्क छ। यो चाहिँ मैले थुत्नुपर्ने। अब यहाँ पुरै रोजगारीमा कुदेको कुदेकै छु, कहिले थुत्नुपर्ने थाहा छैन। तर झन्डै झन्डै छिप्पिनु आँटेछ। अब भाउ पनि कम छ भन्छ, अल्छी अल्छी लाग्छ त्यस्तो भएपछि, तर पनि थुत्नै पर्ने हुन्छ अन्तिममा। केही दिन पछाडि थुतिन्छ होला सायद। समय चक्रमा घुमिरहनु कुनै। ल। ओके फाइनल्ली गाइज, अहिले चाहिँ मैले घाँसको भारी पुऱ्याएर उपर राखिरहेको छु। म बसिरहेको छु अहिले खेतमा, तल पुछारमा, खेत पुछारमा। यतिखेर अब जाडो छ है, घाँस कटाइ पनि अल्छी लल्छी लाग्ने खालको। अब दिउँसो अब केही क्षण एक घन्टा पछाडि ठ्याक्कै ड्युटी जानुपर्ने छ। हस् त गाइज, अब तपाईँ हामी भरे ड्युटीमा भेटौँ। यतिखेर चाहिँ अब लुम्देमा दुईजना साथीहरू चाहिँ है एकदमै जटिल अवस्थामा हुनुहुन्छ। उहाँहरूको लागि एकदम सहयोग उठाएको उठाएकै उठेको उठेकै छ भनौँ न। एउटा भाइ चाहिँ विदेशमै एक्सिडेन्ट भएर उतै उपचार भइरहेछ, अनि सबैले सहयोग गरेको गरेकै छ। अनि एकजना मसँगै पढ्ने समकालीन साथी दमकमा मृगौलाको डायलिसिस गरेको गरेकै छ। उहाँहरू एकदमै अलिक गरिब परिवारकै हुनुहुन्छ है, म जस्तै। अनि हामी जस्तो त्यो गरिबहरूलाई नै किन यस्तो हुन्छ है, यसको मतलब धनीहरूलाई हुनुपर्छ भन्ने कुरा होइन, कसैलाई पनि नहोस्, यो त सबैको कामना हो। तर अलिकति नहुने, अलिकति कमाइ के अरे केही रोजीरोटी चलाउनको लागि विदेश गएको मान्छेहरूलाई नै किन यस्तो हुन्छ, त्यो अब भगवान् भन्ने यदि ईश्वर छन् भने मात्रै उहाँलाई थाहा होला है, यहाँ अब हामीलाई थाहा छैन। तर जे जस्तो भए पनि उहाँहरूको स्वास्थ्यको एकदम शीघ्र स्वास्थ्यको लाभको कामना गर्दछु। मैले गर्ने सहयोग मेरो आफ्नो तर्फबाट म गर्न तयार नै छु है। यदि तपाईँहरू पनि चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ होइन। कहाँबाट हेर्दै हुन्छ भिडियो अथवा को कोले हेर्दै हुन्छ, सबैले सहयोग गर्न चाहनुहुन्छ भने सम्पर्क चाहिँ गर्न सक्नुहुन्छ। हस् त गाइज, अब हामी भेट्छौँ भरे एकैचोटि तल ड्युटीमा। अहिलेलाई वीरेन थेवे घर जान्छ है त। ल ओके गाइज, अहिले चाहिँ अब चाहिँ हामी हाम्रो काम गर्ने ठाउँमा आइपुग्नु आँट्यौँ। आज जाडो छ, पुरै ज्यान पनि लोते लोते भइरहेछ जाडोले। मोड अफ। के भन्नु त, खालि बुढो छाडै मात्रै बोल्नु छ।
लु हेर, यी नानीहरूले कस्ता उल्टा नानीहरू छन् हौ। कस्तो घाम लागिन्जेल चाहिँ धान अन्न सुकाउँदैनन्, जब अब धुम्मियो है अन्न अनि अन्न सुकाउँछ। ए।
ल अब हाम्रो काम गर्ने ठाउँ यहाँ। आज नानी स्कुल गएन कि क्या हो? आमा फुल त बाटैभरि छ त।
बङ्गैचा भएछ बङ्गैचा।
मिने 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 मिने। ऐ झुमा ऐ झुमा। हामीले चाहिँ अब ठ्याक्कै कति काम गऱ्यौँ भने आजसम्ममा,
लु आज ढलाई यहीँ छु ल्याएको छ नयाँ कुखुरा।
ल आजसम्ममा ट्याट्टै अब यो सर्टिङ गर्नुपर्ने छ। अनि वाल साल लगाइसक्यो, अब यसलाई सर्टिङ यो के भन्छ यो रड बुनेर फर्मा कसेर आज ढलाइ गर्नुपर्ने हो। खासमा माल मिटर कतिको पुर्या ल्याउनुहुन्छ अब एकछिनमा थाहा हुन्छ त्यो चाहिँ। अहिले हामी चाहिँ
माल सबैको 6 इन्च 8 इन्च 12 इन्चको छ।
आइपुग्यौँ। ओइ आशे, ओ भान्जा, यता नआउने, यता कि उता हो? ओके छ। सप्रिरहेछ त उता लसुन त होइन, खाने बेला बनाएछ त। ओ महिला हो। ल गाइस, अहिले चाहिँ हामी यहाँ माथि अब माल मिटर अलिक नभएको कारण तल जाँदैछौँ। अझ तल रमाइलो होला जस्तो छ। यहाँ माथि ढलाइको कुखुरा ल्याएको रहेछ काका।
आज उम्क्यो नि, ल उम्किन।
उम्क्यो नि यार, हाम्रै हो होइन।
ए ल उता राखिदिइराख्नु, कतिखेर आउँछ अरे?
ल ल त्यहाँ राख्दै गर्नु, हामी आउँछौँ अहिले। तिमीले अनि ओ गाइस बोल्दैन त कोही पनि। नयाँ कोठा भएछ कि।
हेलो
हेलो, एक्लै एक्लै खानु त हुँदैन कि।
के छ हो?
ज्यामा लाउने कोठा त बवाल बवाल भएछ त यार। ओ कत्रो रुम हौ
अनि अब मात्रै ठिक्क गरेँ नि त, खुट्टा ठोकिँदैन अरे।
भित्तामा।
रिस उठ्दा त खुट्टा त तल वालमा डङ।
ओहो, यो पनि माथि उठाइदिनु भन्नु नि।
यो
कुन हौ?
त तल भन्दा त अग्लो पो छ, मुनिको तल।
खोइ ओके ओके घाँस जाँदै थियो होला।
जहिले भेट्नुहुन्छ माथि त्यो मातृका घर छेउमा। ओ अनि के हो माथि पनि माल मिटर ल्याउँदो रहेछ। कुखुरा ठिक भइरहेछ, कुखुरा ठिक भइरहेछ। ला पत्याउँदैन अब।
हो
हो ल केटाहरूले यहाँ त नि गजबले हानिसकेछन् गाइस। अब आजको हाम्रो काम के होला?
ल ल ल।
तिमीले के गरेको?
गौतम राम्रो देखिन्छ क्या, गौतम राम्रो देखिन्छ क्या।
चाहिँ नि हर्क साम्पाङजीले चाहिँ नि हर्क साम्पाङजीको के सम्पत्ति नभएको हो र चाहिँ नि उहाँले के भन्छ यो बुढोले भनेर हिजो नि मान्छेहरू चाहिँ नि के छ त भन्दाखेरि तपाईँहरूको
हाम्रो अर्ग्यानिक भन्यो,
अर्ग्यानिक खाना खाँदैन मान्छेहरू। के हाम्रो राई के अरे साम्पाङहरू हाम्रो हर्क साम्पाङजीको के सम्पत्ति नभएको हो र उहाँ
चैने दिन्छ।
चाहिँ नि के छ भन्दाखेरि
राम्रै हेरेको
ओ
अनि सकिन्छ नि हेरेँ।
दाइको खुट्टा त त्यो ऊ जस्तै देखिँदो रहेछ त, त्यहाँ टेका हालेको जस्तै देखिँदो रहेछ यहाँबाट त नि।
खटारो छ मान्छे।
टेका यहाँ ऊ हालिँदैन ठाडो खुट्टा हौ।
ए सक्ने साथीहरूले यस्ता छन् है।
अग्लो हुनु यही छ सानो होइन।
हेर्दा त पुग्छ जस्तो देखिन्छ, फेरि लाउँदा पुग्दैन है।
ल
फेरि त पुग्दैछ।
एक डाँडीले नपुग्ने रहेछ।
एक डाँडीले पुग्दैन कि अघि बाङ्गो भएर धेर हाल्यो। चाहिने होइन दाजु।
चाहिने होइन।
यो चाहिँ सबै सखुवा छ होइन।
रोपेको हो
अन्त साह्रो छैन जाँडो।
कडक। यहाँ यति पुगेन झन् त होइन।
यहाँ ज्वरो आइसक्यो
ओइ आमामामामामा काटी।
यसरी जिन्दगी चल्दै।
एक दुई शब्द, एक दुई शब्द हानिदिउँ है भनेर भाइ, एक दुई शब्दमा चट्ट हानिदिउँ भनेको त। ब्लक पनि एक दुई शब्द चट्ट हानिदिउँ भनेको त भयो। काम गरेर ब्लक बनाउनु पनि जागिर दिएर ल्याउँछु।
माउरी त यार
हस्, हामीले नि ब्लक बनाउनै पनि काम।
हेर्दा अहिले बङ्गै हुन्छ अनुहारमा आएर। अनि ए फाइनल गाइज, अहिले चाहिँ अब हामी आजको काम सकेर चाहिँ घर लाग्यौँ। म एक तगारी र मार्तोल बोकेर जाँदैछु माथिल्लो फिल्डमा छोडिराख्नलाई। मिस्त्रीहरू एकछिनमा आउँछन्, हामी चाहिँ घर जाने, उनीहरू बाइकमा, हामी हिँडेर मिल्दैन नि त। दाजु, ओ गौतम दाजु, कुद्नु त, गाडी आउँदैछ, रोक्नु। कस्तो होस् हौ? हँ, हुँदैन त्यस्तो। हजुरबा कता लाग्नुभयो? ए साँझको भ्यू यहाँबाट दामी देखिँदो रहेछ। जितपुर मङ्गलबारे माथि नागी। गौतम दाजु खै भर्याङ ल्याएको? तपाईँ मान्छे सिकारी मान्छेले भर्याङ बोक्नु पर्दैन।
कोट नदिएपछि भर्याङ कोटसँग भर्याङ मात्र सजिलो हुन्छ।
त्यस्तो हो, तिनीहरूको मात्रै मिल्छ सिट। आमा मान्छे त टन्ने छ कि क्या हो, हेर्दैछ।
दिइहाल्नु।
गाडी हाम्रो गाउँको गाडी आयो गाइस, पुरै आज चाहिँ प्याका प्याक। निमा ड्राइभरको चाहिँ पुरै हो गोजी टन्ने होला।
पुरै छोड्दैन त्यस्तो कुरा हो।
के हजार कि लाख हौ
5000 पुगाउनु जानुपर्छ के रही बजार।
रमाइलो गर्न
ल ल, हाम्रो निकिताको डेडीको गोठ
हो। यो हाम्रो बोक्नु न उतासम्म, कस्तो अल्छी मान्छे यार।
हाम्रो निकिताको गोठ, डेडीको गोठ,
हाम्रो निकिताको ड्याडीको गोठ अरे यो गाई गोठ।
गाई गोठ पनि छ, गाई छ
तर गाईको चाहिँ एउटा बाल्टी जतै रहेछ नि त नि। यो हामीले काट्दै गर्थ्यौँ होला रट आज होइन, तर केटाहरूले भनेन। म यो राख्ने
मजाले राखेर उता कुट्ने ओर्ने पनि सबै त्यहीँ छ।
होइन, यहाँनिर भोलिको लागि यो पनि राख्नु त। अब चाहिँ हामी हाम्रो गौतम दाईको घर हुँदै जाँदैछौँ। आज दाईको घरमा डुल्दै घर नि हौ।
कहाँ गएको त भन्नु?
हामी घर जाँदैछौँ।
घाँसै घाँस। दाईको त अनि टोइलेटको त त्यो तल गु तल पुग्दा त सकिने रहेछ त, गुड्ने पानी मात्रै झर्ने रहेछ त। 1 किलोमिटर तल रहेछ त दाईको बस्ती बाख्रा। उयो भैँसी बिक्रीमा होइन दाजु, ठुलो भैँसी।
यो पानी दिने हो बिक्री?
आमा पनि बेचिदिन्छु, गामा पनि बेचिदिन्छु।
ल हामी गयौँ ल, अहिले बस्नु तपाईँ।
ल
गौतम एकछिन गफ गरौँ कि नगरौँ?
गरौँ गरौँ।
जाउँ ल।
भरे कोट भेटिन्छ नि फेरि।
ल फाइनल गाइस, अहिले चाहिँ अब हामी आइपुग्यौँ हाम्रो रजाइया चोकमा। अब हाम्रो छुट्टिने टाइम भयो होइन काका?
अब
ल अब भोलि भेटौँ, तपाईँ बस्नु।
गरिब छ जिन्दगी, गरिब छ जिन्दगी, भिखरीको बादशाह भएको के गर्ने।
ल बाई, ओके, गुड नाइटै हो।
ल।
ल गाइस, अब आजलाई भिडियो यति नै। तपाईँहरूको भिडियो तपाईँलाई मनपर्छ भन्ने एकदम पूर्ण आशाका साथ मैले आज भिडियो अन्त गर्न आँटेँ। इन्ड स्क्रिन आइकन सबै सबै भिडियोहरू हेरिदिनु होला, धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला बिरेन थेपी अफिसियललाई भन्दै तपाईँको बाँकी बेला एकदम सुखद रहोस्। हस्त सेवा रो।